इन्डियनहरू भन्छन् अगर दूध मांगोगे तो हम खीर देंगे, अगर कश्मीर मांगोगे तो हम चीर देंगे। अरे आपका कश्मीर जैसा है हमारे लिए हमारा काला पानी वैसा है ना, आपका लद्दाख जैसा है हमारे लिए हमारा लिपुलेख वैसा है ना। हम चीर नहीं सकते, कमजोर हैं, लेकिन कमजोर होने का मतलब यह तो नहीं कि हम बेबस रहे और आपका अत्याचार सहते रहे। यार समझा करो ना आप लोग यार, जब ब्रिटिश कॉलोनाइजेशन आपकी कंट्री में था तो कितना अत्याचार होता था आप लोगों पर, कोड़े पड़ते थे, कोड़े, ब्लैक डॉग बोलते थे ब्रिटिशर्स आप लोगों को। उस वक्त का इतिहास जब आप लोग पढ़ते हैं तो यहां दर्द होता होगा ना, वैसा ही दर्द होता है हमें जब हमारा इतने छोटे से देश की जमीन आपके लोग, आपकी गवर्नमेंट हड़प लेती है। मलाई यो कुरा भारतका जन जनले बुझ्ने गरी बोल्न मन छ। यसको प्रतिक्रिया कस्तो होला तपाईँ आफै भन्नुहोला। यो हिन्दीप्रतिको झुकाव होइन, तर उनीहरूलाई एकपल्ट बुझाउन मन छ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
मलाई सबभन्दा बढी अचम्म कहाँनिर लाग्छ भने लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतको आधिकारिक नक्सामा परिसक्दा पनि यसपटक रमेश प्रसाई किन बोलेन भनेर केही मित्रहरूले प्रश्न गर्नुभएको छ। म पटक पटक बोलेको छु सिमानाको विषयमा, सके जति बोलेको छु, पब्लिक स्पिकरको स्टेजदेखि लिएर विभिन्न कार्यक्रमहरूमा, फेसबुक लाइभहरूमा मैले यतिसम्म भने एकपटक सीमाविद बुद्धिनारायण श्रेष्ठको अन्तर्वार्ता सुनिसकेपछि कि आफ्नो सिमानाको बारेमा, आफ्नो सार्वभौम सत्ताको विषयमा समेत खुलेर बोल्न नसक्नेहरू, कूटनीति भन्दै कायरतामा अल्झिनेहरू आफ्नो निधारमा ठुलो अक्षरमा नामर्द लेख हो। त्यही नामर्दीपनको पराकाष्ठा यति बेला पनि देखिएको छ। देश चलाउनेहरू, देश हाँक्नेहरूले नै बोल्न सकिरहेका छैनन्। मिडियाहरू बोले, नागरिकहरू बोले, सडक बोल्यो, युवाहरू बोले, सबैले बोले, तर राजनीतिज्ञहरूले किन जिब्रो चपाइरहेका छन् मैले यो बुझ्न सकिरहेको छैन। सत्ता बाहिर उनीहरूले विज्ञप्ति निकालेका छन्, तर सत्ताभित्र उनीहरूको बोली पुरै कायरता मिश्रित छ। हिजो सूचना मन्त्रीले भन्दै हुनुहुन्थ्यो हामीले उहाँलाई जानकारी गराएका छौँ। 6 दशक अगाडिदेखिको कुरामा के जानकारी गराउनु? जानकारी गराउने होइन, यहाँ प्रश्न गर्न सक्नु पर्थ्यो सरकारले कि हाम्रो सिमाना यसरी किन मिचियो? 1816देखि 1860सम्म वैध रूपमा भइसकेको सीमाङ्कन किन 71 ठाउँमा जानी जानी छिमेकीबाट अतिक्रमण भइरहेको छ हाम्रो सिमानामाथि भनेर बोल्नु पर्थ्यो। र जहाँसम्म मेरो प्रश्न छ, मैले पटक पटक बोलेको छु, कतिपल्ट एउटै कुरा बोलौँ भनेर म हारेको पनि छैन, किनकि आफ्नी आमाको लागि पनि बोल्न नसक्ने छोराछोरीहरू, त्यस्ता सन्तानहरू कुपुत्र हुन्। हामीले बोलिरहनुपर्छ, झकझकाइरहनुपर्छ, तर शासकै स्याल भयो भने हामी कसरी बाघ हुने भनेर एकजना विद्वानले भनेका छन्। सबैभन्दा बढी देशका नीति निर्माताहरूले, देश चलाउनेहरूले बोल्नुपर्छ। म चाँडै काठमाडौँ पनि जाँदैछु र काठमाडौँ गएर सम्भव भएको खण्डमा एउटा मिडियाको फोरममा, ठुलो मास मिडियाको फोरममा देश चलाउनेहरूलाई यो प्रश्न गर्न मन छ कि आफ्नी आमाको छातीमा छिमेकीका पैतालाहरू पर्दा पनि तपाईँ किन बोल्न सक्नुहुन्न, किन खुलेर प्रश्न सोध्न सक्नुहुन्न? यो कुरा मलाई देश चलाउनेहरूलाई सोध्न मन छ। अनि अर्को एउटा कुरा पनि म सोच्दैछु, यदि गलत सन्देश जाँदैन भने म यसको विषयमा पनि अध्ययन गर्दैछु, विचार गर्दैछु। नेपालको बारेमा भारतीय मिडियाहरूमा उल्टै उल्टै हाम्रो 71 ठाउँमा सिमाना मिचेर उल्टै नेपालको बारेमा अनेक प्रोपोगान्डाहरू फिजाइएको छ। आज तकका समाचारहरूमा खुलेआम भनिन्छ नेपालमा आइएसआईका मदरसाहरू चल्छन्, पाकिस्तानी आतङ्कवादीहरूको अड्डा छ, नेपालले चाहिँ हाम्रो बोर्डर मिचेको छ र नेपालबाट हामीलाई सुरक्षा खतरा छ। नेपालको विषयमा यस्ता हल्ला फिजाएर भारतीय नागरिकहरूमा भ्रम सृजना गरिएको छ। भारतीय नागरिकहरूलाई पनि सायद थाहा छैन हामीमाथि भइरहेको यो अत्याचारको बारेमा। त्यसकारण म सोच्दैछु यदि गलत सन्देश जाँदैन भने भारतीय नागरिकहरूले बुझ्ने गरी म कुनै च्यानलबाट, कुनै माध्यमबाट हिन्दी भाषामा म एउटा वक्तव्य दिन चाहन्छु र यो जानकारी गराउन चाहन्छु कि कसरी हामीमाथि, एउटा कमजोर राष्ट्रमाथि भारतले अत्याचार गरिरहेको छ। यसको कस्तो सन्देश जाला, तपाईँले मलाई प्रतिक्रिया पनि दिनुहोला, किनकि म आफै पनि हिन्दी भाषा प्रयोगको विरोधी हुँ, तर यति बेला एकपटक भारतीय नागरिकहरूले बुझ्ने गरी उनीहरूको भाषामा मलाई हामीमाथि भएको अत्याचारको बारेमा बोल्न मन छ, ताकि यो भारतका जन जनसम्म पुगोस्। इन्डियनहरू भन्छन् अगर दूध मांगोगे तो हम खीर देंगे, अगर कश्मीर मांगोगे तो हम चीर देंगे। अरे आपका कश्मीर जैसा है हमारे लिए हमारा काला पानी वैसा है ना, आपका लद्दाख जैसा है हमारे लिए हमारा लिपुलेख वैसा है ना। हम चीर नहीं सकते, कमजोर हैं, लेकिन कमजोर होने का मतलब ये तो नहीं कि हम बेबस रहे और आपका अत्याचार सहते रहे यार। समझा करो ना आप लोग यार। जब ब्रिटिश कोलोनाइजेसन आपकी कंट्री में था तो कितना अत्याचार होता था आप लोगों पर। कोड़े पड़ते थे, कोड़े, ब्लैक डॉग बोलते थे ब्रिटिशर्स आप लोगों को। उस वक्त का इतिहास जब आप लोग पढ़ते हैं तो यहां दर्द होता होगा ना, वैसा ही दर्द होता है हमें जब हमारा इतने छोटे से देश की जमीन आपके लोग, आपकी गवर्नमेंट हड़प लेती है। मलाई यो कुरा भारतका जन जनले बुझ्ने गरी बोल्न मन छ। यसको प्रतिक्रिया कस्तो होला तपाईँ आफै भन्नुहोला। यो हिन्दीप्रतिको झुकाव होइन, तर उनीहरूलाई एकपल्ट बुझाउन मन छ।